जस्तै सडक बनाउँदा विभिन्न ठाउँहरूमा खाल्डाखुल्डी भएको छ, महिनौमै दिनमै त्यस्ता भएका छन्। जुन गुणस्तरको विषयमा तपाईँले कुरा राख्ने कि नराख्ने? अर्को कुरा, जति पनि अगाडि बस्नु भएको छ उम्मेदवार, उहाँहरूले चाहिँ आज जितिसकेपछि तपाईँहरूले शपथ खानुहुन्छ। आज एउटा यस्तो शपथ खानुहोस् कि तपाईँहरूले कमिसन दिँदैनौँ र गुणस्तरीय काम गर्छौँ भनेर बाचा गर्नुहोस्, कमिसन दिँदैनौँ र गुणस्तरीय काम गर्छौँ भनेर। किनकि हामीहरू देवी देवता सबै मान्छौँ। आज छातीमा हात राखेर तपाईँहरूले एउटा बाचा कसम गर्नुहोस् कि कुनै पनि कार्यालयलाई चाहिँ कमिसन दिँदैनौँ र गुणस्तरीय काम गर्छौँ भनेर। मलाई त लाग्दैन तपाईँहरूले यत्रो 1 अर्बको प्रोजेक्ट महेन्द्रनगरमा एडिबीले जुन बनाएको छ त्यसको गुणस्तरको विषयमा तपाईँहरूले बोल्ने कि नबोल्ने? तपाईँहरूले बोल्नु भएको छ कहीँ? त्यसको जवाब दिनुहोस् तपाईँ।
कुरा भन्नुभएको छ। मलाई त्यस्तो लाग्दैन, कतै कतै कहीँ कतै केही कारणले त्यस्तो हुन गयो होला। व्यवसायीले गुणस्तरीय काम गर्ने जिम्मेवारी लिनु परेको छ, लिनु पनि पर्छ, गर्नु पनि पर्छ। किनभने व्यवसायीले गुणस्तरहीन काम गर्ने हुँदैन, गुणस्तरीय काम गरेर निर्माण काम
सम्पन्न गर्नुपर्ने हुन्छ। त्यसका लागि हरेक निर्माण व्यवसायीले गरिराखेकै
छ भन्ने मलाई लाग्दछ। दुई चार ठाउँको कुरो के हो भने कुनै ठाउँमा अब चल्दा चल्दै बन्दा बन्दै सडक बन्दा बन्दै साधनहरू चलाइदिएको अवस्था हुन्छ। हेर्नुहोस्, अब त्यसैले निर्माण व्यवसायको मात्रै त्यसमा कमी रहन्छ भन्ने कुरा रहँदैन। मैले बेला बेला पत्रकार साथीहरूलाई यो कुरा भन्ने पनि गरेको छु। त्यसमा सरकारको पनि भूमिका रहनु पर्दछ, व्यवसायको पनि रहनु पर्दछ, कार्यालयको पनि रहनु पर्दछ। किनभने सबैको आफ्नो जिम्मेवारी हुन्छ। त्यो सडकमा हिँड्ने व्यक्तिको पनि आफ्नो जिम्मेवारी हुन्छ, होइन? मैले एउटै कुरा के जानकारी गराउन चाहन्छु भने इस्टिमेट निर्माण व्यवसायले बनाउने होइन, इस्टिमेट सरकारले बनाउने हो। र सरकारले बनाउँदाखेरि अब जस्तो तपाईँलाई मैले भने फिल्डमा गएर कुनै बेला इस्टिमेट नबनेका अवस्थाहरू पनि हुन सक्छन्। त्यसमा व्यवसायको के गल्ती रहन्छ र जस्तो बाटोको कुरो छ,
बाटो चाहिँ फराकिलो मानौ 8 मिटर एस्टिमेटमा छ भने त्यहाँ 8 मिटर नरहेको अवस्था रहेको हुन्छ। त्यसका लागि अब व्यवसायी निर्माण गर्ने निर्माण
कम्पनीको के दोष, त्यहाँ 3 मिटर मात्रै बाटो रहेको अवस्था हुन्छ, बनाउनु पर्ने 8 मिटर। त्यो सरकारले त्यो बाटो त्यो सबै कुराहरू व्यवस्थापन गरेर मात्रै निर्माण व्यवसायले बनाउने हो। त्यसैले म पत्रकार साथीहरूलाई यो कुराको जानकारी गराउन चाहन्छु कि निर्माण व्यवसायको तर्फबाट कुनै कमी कमजोरी रहनु पनि पर्दैन, रहिरहेको पनि छैन, रहने पनि छैन भन्ने म जानकारी गराउन चाहन्छु। र
जहाँसम्म
कुरा राख्नु भएको छ एडिबीको
विषयमा
हैसियतले र निर्माण व्यवसायी सङ्घको अध्यक्षको हैसियतले मैले पनि तपाईँले भने जस्तै मैले पनि बोलिराखेकै अवस्था थियो, नभएको होइन। अलिकति कुनै कुनै ठाउँमा निर्माण कार्य गुणस्तरहीन भएको छ भन्ने कुरा मिडियाले पनि लेखेको थियो र व्यक्तिहरूले पनि फेसबुकमा दिएकै कुरा थिए। यो विषयमा एक दुईजनाले सोधेको पनि थियो, मैले भनेको पनि थिएँ। अलिकति यो निर्माण व्यवसायीबाट मात्रै नभएर यो अनुगमनको कुरा पनि मैले बेला बेलामा राखेँ। अनुगमन सरकारले अनुगमन नगरेर कार्यालयले अनुगमन नगरेको अवस्था पनि रहेको थियो। मैले डिभिजन कार्यालय सहरी विकास धनगढीलाई पनि जानकारी गराएको थिएँ। मिडियामा आउने बित्तिकै मैले उसलाई फोन गरेर म फलानु बोल्दैछु, निर्माण व्यवसायी सङ्घको अध्यक्ष बोल्दैछु, यो विषयमा मिडियाले लेखेको अवस्था छ र के हो यो विषयमा तपाईँले स्थलगत अध्ययन गर्नु पर्यो हेर्नु र त्यसपछि अब गुणस्तरीय निर्माण कार्य भएकै छ। मैले भने कुनै कुनै ठाउँमा अनुगमन नभएर त्यो अवस्था रहेको हुन्छ, अनुगमन भएपछि त्यो अवस्था सुध्रिएको अवस्था रहेको थियो भन्ने कुरामा जानकारी गराउन चाहन्छु।